नमस्कार। विश्वकप ट्रफीको रहस्य कहाँ बन्छ, केबाट बन्छ, कति मूल्य पर्छ र विजेताले कति पुरस्कार पाउँछ? आउनुस्। विश्वकप फुटबल संसारकै सबैभन्दा प्रतिष्ठित खेल प्रतियोगिता हो। विश्वकप जित्नु कुनै देशका लागि खेलकुदको सर्वोच्च उपलब्धि मानिन्छ, तर खेलाडीहरूले उचाल्ने सुनौलो ट्रफी कहाँ बनेको हो, केबाट बनेको हो, यसको मूल्य कति छ र विजेता टोलीले वास्तवमा के पाउँछ भन्ने कुरा धेरैलाई थाहा नहुन सक्छ। विश्वकप ट्रफी कहाँ बनेको हो? हाल प्रयोग भइरहेको फिफा वर्ल्ड कप ट्रफी इटालीमा बनेको हो। यसको डिजाइन इटालियन मूर्तिकार सिल्भियो गाजानिगाले तयार गरेका थिए। ट्रफी निर्माणको जिम्मा इटालीको जीडीई बेर्टोनी कम्पनीले पाएको थियो। कृपया भिडियोलाई लाइक, सेयर, सब्स्क्राइब र कमेन्ट गर्नुहोला। यो ट्रफी कहिलेदेखि दिन थालियो? हालको ट्रफी सन् 1974 को विश्वकपदेखि प्रदान गर्न थालिएको हो। यसअघि 1930 देखि 1970 सम्म जुलेस रिमेट ट्रफी प्रदान गरिन्थ्यो। सन् 1970 मा ब्राजिलले तेस्रो पटक विश्वकप जितेपछि नियमअनुसार पुरानो जुलेस रिमेट ट्रफी स्थायी रूपमा आफ्नो स्वामित्वमा राख्न पायो। त्यसपछि फिफाले नयाँ ट्रफीको डिजाइन प्रतियोगिता गरायो र हालको ट्रफी जन्मियो। ट्रफी कुन धातुले बनेको हुन्छ? हालको फिफा वर्ल्ड कप ट्रफी 18 क्यारेट सुनबाट बनेको छ। यसको तल्लो भागमा हरियो रङको मालाकाइट पत्थर प्रयोग गरिएको छ। उचाइ लगभग 36.8 सेन्टिमिटर छ। कुल तौल 6.175 किलोग्राम छ। ट्रफीमा दुईजना मानव आकृतिले पृथ्वीलाई माथि उठाइरहेको कलात्मक स्वरूप देखाइन्छ, जसले विश्व सन् 1974 मा यो ट्रफी बनाउन करिब 9390 अमेरिकी डलर खर्च भएको अनुमान गरिएको थियो। आज सुनको मूल्य अनुसार यसको सुनको कच्चा धातुको मूल्य मात्र करिब 7 लाख अमेरिकी डलरभन्दा बढी हुन सक्छ। तर यसको ऐतिहासिक, सांस्कृतिक र प्रतीकात्मक महत्त्वका कारण यसको वास्तविक मूल्य 2 करोड अमेरिकी डलरभन्दा बढी मानिन्छ। धेरैलाई लाग्छ कि विजेता राष्ट्रले मूल ट्रफी नै घर लैजान्छ, तर वास्तविकता फरक छ। मूल ट्रफी फिफाको सङ्ग्रहालयमा सुरक्षित राखिन्छ। विजेता टोलीले समारोहमा मूल ट्रफी उचाल्न पाउँछ, तर अन्ततः उसलाई सुनको तह रिप्लिका ट्रफी प्रदान गरिन्छ। विश्वकप जित्ने टोलीले कति पुरस्कार पाउँछ? हाल उपलब्ध आधिकारिक तथ्याङ्क अनुसार 2022 कतार विश्वकपमा विजेता टोलीले 42 मिलियन अमेरिकी डलर प्राप्त गर्यो। उपविजेताले 30 मिलियन डलर पायो। तेस्रो स्थानले 27 मिलियन डलर पायो। चौथो स्थानले 25 मिलियन डलर पायो। भविष्यका विश्वकपहरूमा यो रकम अझ बढ्न सक्ने सम्भावना छ। विश्वकप विजेताले केवल नगद पुरस्कार मात्र पाउँदैन। एक विश्व च्याम्पियनको उपाधि, 4 वर्षसम्म विश्व फुटबलको आधिकारिक च्याम्पियन बन्ने गौरव। FIFA world champions. विश्वकप विजेता राष्ट्रले आफ्नो जर्सीमा विशेष सुनौलो वर्ल्ड च्याम्पियन्स लोगो प्रयोग गर्न पाउँछ। विश्वव्यापी प्रतिष्ठा, विजेता राष्ट्रका खेलाडीहरूको बजार मूल्य, विज्ञापन सम्झौता र अन्तर्राष्ट्रिय प्रतिष्ठा अत्यधिक बढ्छ। आर्थिक लाभ, पर्यटन, खेलकुद, लगानी, ब्रान्ड मूल्य र अन्तर्राष्ट्रिय छवि उल्लेखनीय रूपमा वृद्धि हुन्छ। विश्वकप ट्रफीको इतिहास किन विशेष छ? विश्वकप ट्रफी केवल सुनको टुक्रा होइन, यो मानव सपनाको प्रतीक हो। लाखौं बालबालिकाले फुटबल खेल्न सुरु गर्दा यही ट्रफी उचाल्ने सपना देख्छन्। Pele, Diego Maradona, Zinedine Zidane, Lionel Messi जस्ता महान खेलाडीहरूले यही ट्रफी उचालेर इतिहास रचेका छन्। त्यसैले विश्वकप ट्रफीको मूल्य सुनभन्दा धेरै ठूलो छ। यो विश्व फुटबलको सर्वोच्च सम्मान, राष्ट्रिय गौरव र खेल इतिहासको अमूल्य प्रतीक हो। कृपया भिडियोलाई लाइक, सेयर, सब्स्क्राइब र कमेन्ट गर्नुहोला।